नमस्ते साथीहरू, हामी चाहिँ आज बिहा भन्दा पनि ढोकभेट र टिकाटालो छ दिदीको छोराको, त्यहाँ जानु आँटेको छौँ। सो हेर्नु होला। हामी यताको चाहिँ यतै रेडी भएको, दिदीहरू चाहिँ उताबाट आउनुहुन्छ, बेहुला बेहुली चाहिँ
कहाँ आएको भाइ? गाडी चलाएर।
त्यहाँ पर्खिनु पर्ने, हामी चाहिँ निस्केर। लु बेहुला बेहुली पनि आइपुगे साथीहरू।
नमस्ते, बस न, बस बस। त्यहाँ क्लिप खेल्नु पर्थ्यो नि त।
लु यहाँ चाहिँ बेहुली नानी फोटोसुट चल्दैछ यहाँ चाहिँ। लु अहिले भने चाहिँ हामीले लाभा पनि क्रस गरिसकेको छौँ। बाटोमा मैले चाहिँ भिडियोहरू बनाइनँ, अलिक बिसन्चो भएर गाडीमा हिँडेर। अब यहाँ चाहिँ सबैलाई पर्खापर्खी गरेर चाहिँ हामी ओह्रालो लाग्नुपर्ने हुन्छ। सबैजना गाडीहरू अगाडि पछाडि भएको छ नि त। अब यहाँ चाहिँ हामी सबैलाई पर्खिन्छौँ। सो हेर्दै गर्नुहोला। ल अहिले चाहिँ हामी सबै निस्केर बाहिर बसेर अरूलाई वेट गरिरहेछौँ। पछाडि छ अरू गाडीहरू चाहिँ, हामी आएको गाडी चाहिँ यहाँनिर छ। अहिले चाहिँ अर्को गाडीमा आइसक्यो, जहाँ चाहिँ कलियाहरू बस्नु भएको थियो त्यो गाडीमा आइसकेको छ। अझै तिनवटा गाडी पछाडि नै छ, तिनीहरूलाई पनि हामी वेट गरिरहेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रोडमा फास्टफुड दोकान रहेछ है, त्यसको मेनु यहाँ टाँगिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुनसान जग्गामा एउटा मात्रै यसो साइडमा दोकान रहेछ। यो चाहिँ बाउ छोरा, अनि यहाँ चाहिँ हामी तिनजना फ्यामिली, यति हो हामी चाहिँ फ्यामिली। नानी चाहिँ आज जाडोले छक्कै परिरहेछ। लु बेहुला बेहुली पनि आइसक्यो। बेसी गीतहरू बजेर मैले साउन्ड चाहिँ म्युट गरिदिएको छु, किनभने त्यो कपिराइट आउँछ नि त। अब यिनीहरूले फेरि एकछिन फोटोसुट गर्ने अरे यहाँनिर हो। अन्त फेरि यहाँ बेहुला बेहुली उत्रिँदैछ गाडीबाट फोटोसुटको लागि। सो एकछिन यहीँनिर हेर्नु होला साथीहरू यहाँको फोटोसुट।
के भन्यो जनताहरू को?
लु है भट्टाभट फोटोसुट चल्दैछ यहाँ चाहिँ।
अलिक बिचमा आइज न, अलिक बिचमा आऊ।
बेहुलाले बेहुली बोक्नु सकेन अरे, जन्डिस भएर छ नि त बेहुलालाई, त्यही भएर। अब चाहिँ हामी आइसकेर पनि यहाँनिर घर जानुलाई बाटोमा रेडी हुँदैछ। कलियाहरू चाहिँ गइसकेछ सोधखोजको निम्ति। हामी चाहिँ यहाँ बसिरहेछौँ।
गएको?
जता होला त्यसै कालोले भेट्दैछ नि कालो।
यी चाहिँ हाम्रो निलाक्षी बहिनी, बहिनी होइन नातिनी, दिदीको नातिनी, हाम्रो पनि नातिनी।
नि यो निरुलाई चाहिँ लुगा लामो भएर।
गाडीबाट उत्रेर चाहिँ अलिक तेर्सो जानुपर्ने रहेछ, त्यही भएर सबैजना यहाँबाट चाहिँ तेर्सै तेर्सो लागिरहेछ जन्तीहरू चाहिँ। यहाँ अगाडि चाहिँ के एउटा परम्पराको निम्ति रोकेर राखिरहेछ। थाकेर हामी चाहिँ यहाँ रुखको फेदतिर बसिरहेको। यहाँ चाहिँ सानो नातिनी दिदीको। लु है साथीहरू, हाम्रो जन्तीहरू चाहिँ चिया
के भाइ?
खाना खाइसके पश्चात मात्रै ढोकभेट अरे टिकाटालो अरे भनेर चाहिँ खाना खानु धम्माधम हाम्रो जन्तीहरू चाहिँ यहाँ। खाऊ खाऊ खाऊ।
खाऊ ग्वाम ग्वाम। फोटो होइन।
पम्फी दाजुहरू पनि खाना खानुहुँदैछ। रीतिरिवाज गर्दा गर्दा हत्तु भएर। लु अब चाहिँ आजको अन्तिम कार्यक्रम ढोकभेट रहेको थियो, त्यो पनि स्टार्ट भइसकेको छ। अब यहाँ ढोकाइ गर्नु पनि साह्रो परिरहेछ बेहुलालाई चाहिँ, जन्डिसले एकदम मुख बारेर सादा खानाहरू खाइरहेछ नि त, त्यही भएर। सो आजको भ्लग चाहिँ यही थियो साथीहरू, र हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि see you in next vlog भन्दै आजको यो भ्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Bye bye.